नेपाल कला र संस्कृतिको धनी देश। यहाँका हरेक मठ मन्दिरमा पुर्खाका कला र कौशल झल्किन्छन्। यही कला र संस्कृतिकै कारण नेपाल विश्व सामु चिनिएको मात्रै छैन, पर्यटकीय गन्तव्य समेत बन्ने गरेको छ। काठमाडौँको हनुमान ढोका दरबार स्क्वायर विश्व सम्पदा सूचीमा रहेको छ। कुमारी घर, हनुमानको मूर्ति, कालभैरव, शिव पार्वती मन्दिर, कृष्णको अष्टभुज मन्दिर, जगन्नाथ मन्दिर, बसन्तपुर दरबार, महादेव मन्दिर, त्रैलोक्य मोहन नारायण मन्दिर, सिंह सत्तल, तलेजु मन्दिर आदि यहाँको मुख्य आकर्षण स्थान रहेका छन्। यस दरबार स्क्वायरको पूर्वमा हनुमानको मूर्ति राखिएकाले हनुमान ढोका दरबार स्क्वायर नाम राखिएको हो। यहाँको कला र संस्कृति अवलोकन गर्न यहाँ हरेक दिन जसो हजारौं मानिसहरू घुम्न आउँछन्। 17औं शताब्दीमा राजा प्रताप मल्लका पालामा बनेको हनुमान ढोका दरबार स्क्वायरका प्राय मन्दिरहरूमा गत 2072 सालको भूकम्पले क्षति पुर्याएको छ। चाइना सरकारको सहयोगमा अहिले यहाँ पुनर्निर्माणको काम भइरहेको छ।
मेरो नाम गोपाल झा हो। म इन्जिनियरको रूपमा यहाँ काम गर्छु। मेरो यो क्षेत्रमा अनुभव त म पुरातत्व विभागमा 50 सालदेखि काम गरिरहेको छु। मेरो 24 वर्षको त पुरातत्व विभागमै अनुभव छ। हनुमान ढोका दरबार जुन छ को क्षेत्रको यी सम्पदाहरूको मर्मत सम्भार, पुनर्निर्माण, जीर्णोद्धार काममा म चाहिँ 5 वर्षदेखि खटेको छु र भूकम्पदेखि त सायद म नियमित प्रत्येक दिन नै यहाँ एकचोटि आइराखेको हुन्छु। एउटा पहेँलो माटो हुन्छ र अर्को जुन छ नि लिउन जुन छ त्यसमा भुस उस मिसाएर पनि यस्तो मसला बनाएर मेन माटोकै हुन्थ्यो र पछिल्लो क्रममा आएर चुना सुर्खी पनि आएको छ। वज्र जसलाई भन्छ वज्र प्लास्टर, वज्र को रूपमा चाहिँ पछिल्लो क्रममा राणाकालीन समयमा चाहिँ त्यो वज्र चुना सुर्खीको पनि प्रयोग भएको छ। र अहिले आएर हामीले पनि सिमेन्ट प्रयोग त गर्दैनौँ, त्यो आधुनिक प्रविधि भयो। चुना सुर्खीलाई पनि पुरानो प्रविधिकै रूपमा लिएर त्यो चुना सुर्खी पनि प्रयोग गरिएको छ र माटो पनि प्रयोग भएको छ। चुना सुर्खीमा हामीले अहिले पहिले चाहिँ 1 भाग चुना, 1 भाग सुर्खी, 3 भाग बालुवा थियो भने चाहिँ भूकम्प पश्चात ल्याब टेस्टहरू गरेर हामीले अहिले यसको लागि स्ट्रेङ्थ जुन छ नि 1 भाग चुना, 1 भाग सुर्खी, 2 भाग बालुवा गरेर हामी चाहिँ मिसाउँछौँ। त्यो गरेर यसलाई 15-20 दिन जति चाहिँ भिजाएर कुहाउनुपर्छ। त्यो गरेर अहिले अलिकति सिमेन्टभन्दा फरक छ यो साइन्टिफिक जुन छ नि, यसलाई 15-20 दिन भिजाएपछि मात्रै लस्सा आउँछ, त्यसलाई प्रयोग गर्न मिल्छ। पानी थप्दै जानुपर्छ। यही जुन विभिन्न ठाउँमा हामीले प्रयोग गरिरहेका छौँ। हामी कहाँ समस्या भएकै सामानको उपलब्धि हो। अब हाम्रो देशमा उत्पादन चुना जस्तो पुग्दो यो भारतबाटै आउँछ। अब काठ पनि तपाईँ देख्नुहुन्छ कि यहाँ छ्यापछ्याप्ती काठमाडौँ भ्यालीमा अग्राको नाममा चाहिँ मलेसियन काठ, बाहिर बाहिरको काठ, इन्डियन काठहरू पनि र खास गरी मलेसियन काठहरू पनि आउँछ। हामीले सकेसम्म नेपाली अग्रा काठ चाहिँ प्रयोग गर्ने प्रयास गरेका छौँ। त्यो प्रयास हुँदैछ। त्यो टिम्बर कर्पोरेसनलाई पनि, वन मन्त्रालयलाई पनि चिठीहरू लेखिया छ। हामीले सक्दो चाहिँ नेपाली अग्रा काठ युज गर्ने प्रयास गरिरहेका छौँ। एउटा पहेँलो माटो युज हुन्छ भने चाहिँ यो ल्युन प्लास्टरको लागि त्यो माटो युज गरेको छ। त्यसमा त्यो मिक्स छ। त्यसमा चाहिँ तपाईँको 1.5 क्युबिक मिटरमा 50 किलो भुस, 60 किलो गोबर गरेर मिक्स गरेर अनि गोबर मिक्स गरेर 15-20 दिन त्यसलाई कुहाइसकेपछि मिक्स गरेपछि त्यसलाई चाहिँ त्यो कालो माटो जुन छ नि त्यो युज भएको त्यो चाहिँ दचेपामा लगाउनको लागि चाहिँ पहेँलो माटो पहिले पहिले युज भएको छ। अनि भित्रको गाह्रोमा चाहिँ कालो माटो पनि छ भित्र गाह्रोमा। अनि त्यसमा पनि भुसुस मिसाएर गऱ्यो भने अलिकति लस्सा आउने किसिमले पनि गर्ने गरिएको छ। र यो खास गरी तपाईँले जुन बाहिर मिसाएको देख्नुभयो कालो माटो जुन छ नि, गोबरले गर्दाखेरि त्यस्तो कालो भएको हो। त्यो चाहिँ त्यो ल्युन प्लास्टर जुन माटोको प्लास्टर जुन छ त्यसको लागि त्यो प्रयोग भइरहेको छ। यो सबै सम्पदा नेपालकै जुन गुठी परम्पराहरू थियो त्यो गरे भए सस्तोमा राम्रो टिकाउ पनि हुन्थ्यो। हामीले आफ्नै सम्पदा आफैले बचाउन सकिरहेका छैनौँ। र मैले पटक पटक अरू ठाउँमा पनि लेख्ने पनि गरेको छु, भन्ने पनि गरेको छु, यति बनाइदिएर पनि हामी ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन कि भोलि हामीले मर्मत गरेन भने फेरि यो बिग्रिन्छ। त्यति बेला फेरि दाता राष्ट्रहरूले आएर यसलाई मर्मत गरिदिँदैन। यो चाहिँ अलिकति पानी चुयो झिङ्टी चाहिँ छाइदिँदैन उसले आएर, हामीले नै गर्नुपर्छ। एउटा अलिकति चुकुल जुन छ नि, चुकुल त 15, 20, 25, 50 वर्षपछि त कुहिन्छ, किनभने त्यो त सेक्सन त्यसको सानो छ त्यसको चाहिँ। भनेपछि कुन काठ कुहियो त्यो काठ मात्रै फेरेन भने यो फेरि बिग्रिन्छ। हाम्रो चाहिँ अरबौँको मैले भन्ने गरेको छु, जुन अहिले हस्पिटल उद्योग धन्दामा खर्च गर्नुपर्ने चिज जुन छ नि, हामीले यस्ता यस्ता मठ मन्दिरहरू पार्टी पुवामा जुन खर्च गर्नु त पर्छ, त्यो राम्रो पहिचानै हो। तर यतिको खर्च किन गरिरहेको छौँ भने चाहिँ हामीले नियमित रेखदेख मर्मत सम्भार जुन छ नि त्यो रेगुलर जुन गर्नुपर्ने हो त्यो नगरेर यो धेरै बिग्रेको हो। र मलाई चिन्ता लाग्छ भोलि पनि बिग्रेपछि चाहिँ यति लगानी गरेको जुन आखिर ऋण त बोकायो नि त विदेशीले, जति नै उसले लगानी गरे पनि आखिर हामीमाथि त ऋणै हो। त्यसै कारण अहिले पनि मैले चाहिँ भन्ने गरेको छु, लेख्ने पनि गरेको छु, यसको यिनीहरूले ह्यान्डओभर गरिसकेपछि महिनामा कुचो लगाउने, बत्ती बाल्ने, माकुराको जालोहरू सफा गरिदिने र वर्षेनी जुन छ नि एउटा झिङ्टी कतै खस्या छ भने एउटा झिङ्टी चाहिँ राखिदिने, एउटा घाँस उम्रिया छ भने चाहिँ त्यो उखेलिदिने जुन हाम्रो एउटा गुठी परम्परा थियो, एउटा प्रत्येक सम्पदालाई एउटा एउटा गुठी हुन्थ्यो, कसले गर्ने वर्षभरि, त्यो नै यसलाई जोगाइराख्नुको लागि त्यही प्राचीन परम्परा जुन एउटा हाम्रो गुठीहरूको थियो त्यो नै, त्यसले नै यसलाई बचाउन सक्छ। यो अरूले बनाइदिएर यसलाई जुन छ नि अहिलेलाई त बन्छ यो चाहिँ, पछि फेरि यसलाई हामी टिकाउन सक्दैनौँ। त्यति बेला पछुताउनुभन्दा चाहिँ अरू हामीसँग कुनै उपाय हुने छैन भन्ने चाहिँ मेरो अनुरोध छ सबैलाई, श्रोतावर्गलाई। म त एकदमै यसैमा काम गरेको, बिग्रेको पनि अवस्था देखिराखेको छु होइन, राम्रो पनि गरेको छु। आफैले गरेको काम आफै सामान्य बिग्रेको देख्दाखेरि चाहिँ अलिकति दुःख पनि लाग्छ, तर हामी त केही पनि गर्न सक्दैनौँ। सरकारी काममा त के छ भने चाहिँ त्यसको बजेट निकासा हुनु पर्यो, कसैले गोजीबाट राख्दैन। बरु गुठीहरूले जुन छ नि एउटा एउटा आफ्नो टोलका छिमेकका जिम्मेदारी लिएर सरकारबाट केही अनुदान दिएर आफू पनि लगाएर यस्तो किसिमको गऱ्यो भने चाहिँ एउटा इँटा बिग्रियो भने चाहिँ त्यसलाई थपिदिने, एउटा झिम्टी एउटा चाहिँ खस्यो भने त्यसलाई चाहिँ राखिदिने, त्यो सम्पदालाई नियमित रेखदेख गर्ने मान्छेहरू केयरटेकरको आवश्यकता छ। त्यो भयो भने त्यो त हजारौँ वर्ष चल्छ। यो चीन सरकारले जुन गरेको छ त्यसमा अहिलेसम्म हामीलाई कति बजेट उनीहरूले आफै डाइरेक्ट गरिरहेको छ, त्यहाँ कुनै बजेटको जुन छ नि हामीलाई थाहा हुँदैन। अरूको यस्तो केस गद्दी बैठकको लागि 7 करोड अमेरिकन एम्बेसडर्स फन्डबाट उसको एलोकेटेड गरेको छ, त्यहाँ भइरहेछ। अब त्यसमध्ये उसको कन्सल्टेन्सी फीदेखि लिएर जम्मै जीर्णोद्धारमा हुँदैन, त्यो पनि त्यसैमा इन्क्लुड हुन्छ। त्यो अलिकति विदेशीहरूको आउँदाखेरि बढी हुन्छ, हामीले गर्दाखेरि कम हुन्छ। विदेशीहरूको बजेटहरू भएर उनीहरूकै काम भयो भने निश्चित रूपमा हामीभन्दा धेरै कन्सल्टेन्सी फी जाँदाखेरि त्यो कस्ट चाहिँ बढ्न जान्छ। कुनै पनि चिज बाहिर जाँदाखेरि त्यहाँ चेकिङ हुन्छ, सैनिकहरूले चेक गरेर पठाउँछ, चेक नगरिकन जाँदैन।